मलाई मेरो देशको प्यारो लाग्छ, मलाई मेरो देशको माया लाग्छ, तर नेपालका नेता मन्त्रीहरूलाई देशलाई बन्धक राखेर देशमा विकास गर्नलाई देशलाई बन्धक राखेर भिख माग्छन् र देशको विकास गर्न खोज्छन्।
तपाई हेर्दै हुनुहुन्छ एसएम अनलाइन च्यानल। कृपया यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
दर्शकवृन्द नमस्कार। आज म तपाईहरु समक्ष एउटा भिन्नै प्रस्तुति लिएर उपस्थित भएको छु। कृपया यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, मलाई मेरो देशको प्यारो लाग्छ, मलाई मेरो देशको माया लाग्छ, तर नेपालका नेता मन्त्रीहरूलाई देशलाई बन्धक राखेर देशमा विकास गर्नलाई देशलाई बन्धक राखेर भिख माग्छन् र देशको विकास गर्न खोज्छन्, जुन आज चर्चाको विषय रहेको छ, जुन हो एमसीसी। म यही बारेमा मेरो भनाइहरू, मेरो जिज्ञासाहरू तपाईहरू माझ म सेयर गर्न गइरहेको छु। कृपया यस भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र तपाईलाई लागेको जिज्ञासा अनि प्रतिक्रियाहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यदि मेरो आवाज, मेरो शब्दले कोही कसैलाई असर पर्न गएमा, आँच पर्न गएमा म तपाईहरूलाई क्षमा प्रार्थी माग्न चाहन्छु। म आज विशेष गरेर अहिलेको सामाजिक सञ्जाल, मिडिया अनि पार्लियामेन्टमा भइरहेको यो जुन विषयवस्तुलाई म तपाईहरू समक्ष मेरो दुई चारवटा कुराहरू राख्न गइरहेको छु। जुन विषय रहेको छ नेपालमा अहिले चलिरहेको एमसीसी को विषयमा। एमसीसी किन चाहियो र किन एमसीसी को लागि यत्रतत्र विरोधहरू भइराखेको छ, यो जनताहरूले जान्ने विषय हो। जब म एमसीसी को बारे सुन्ने गर्छु तब मलाई 90 डिग्रीको रिस उठेर पारो तातिन्छ। कारण किन म आज यो मरुभूमिको जस्तो ठाउँमा बसेर म मेरो देशको लागि म किन बोलिरहेको छु? म यो 60-65 डिग्रीको घाममा काम गरेर देशको लागि म किन बोलिरहेको छु? मलाई अचम्म लाग्छ। मेरो देशका नेता मन्त्री भनाउँदाहरू देखेर मलाई अचम्म लाग्छ, मलाई घृणा लाग्छ, मलाई रिस उठ्छ, किनभने म अर्काको देशमा गुलाम गरिरहेको छु। कारण नेपालका भ्रष्ट नेता मन्त्रीहरू भएको कारणले गर्दाखेरि मेरो देशको हरेक संरचनाहरू, मेरो देशको हरेक विकासका पूर्वाधारहरू सबै नष्ट गरे, सबै ध्वस्त गरे।
त्यही भएर म बाध्य भएर मेरो देशमा बेरोजगार सिर्जना गरेपछि, बेरोजगार भएपछि म आफ्नो जीविकोपार्जन गर्नको लागि म विदेशिन बाध्य भएको छु। दर्शकवृन्द, जुन अहिले नेपालमा चलिरहेको एमसीसी को बारेमा म दुईटा छोटो कुराहरू म राख्न गइरहेको छु। धेरै धेरै सामाजिक सञ्जालहरूमा, मिडियाहरूमा यत्र तत्र चर्चाको विषय एमसीसी को रहेको छ। अहिले जुन पार्लियामेन्टमा, जुन संसद भवनमा हरेकपल्ट यो विषयलाई लिएर प्रधानमन्त्रीदेखि लिएर सम्पूर्ण राजनीतिक दलहरू यसको बारेमा टेबल टक गर्ने भनेर कम्मर कसेर लागिरहेका छन्। दर्शकवृन्द, म यस्तो तरिकाले प्रस्तुत हुन चाहन्छु, ए लठक तेरीमा नेताहरू हो, यदि तिमीहरूले देश बनाउँछौ भने अरूलाई भिख मागेर होइन, आफ्नो देशमा भएको पैतृक सम्पत्तिहरू, हरेक प्रकृतिले दिएका सम्पदाहरू, हरेक धर्म, संस्कृति, पहिचान, भाषा, लिपिहरूको संरक्षण गर हो, त्यहीँबाट तपाईँको देशको विकास हुनेछ। हामीले कुनै कुनै देशलाई हामीलाई गुहार गर्नुपर्ने आवश्यकता छैन। आदरणीय दर्शकवृन्द, हामीसँग करोडौँ करोडौँ किसिमको आय आर्जन गर्ने हामीसँग पूर्वाधारहरू छन्, हामीसँग सम्पदाहरू छन्, तर यसमा किन जोड दिँदैन हाम्रो नेपाल सरकारले? हाम्रो देशका भ्रष्ट नेताहरूले किन यसमाथि ध्यान आकर्षण जाँदैन? किन यसमाथि चाहिँ उहाँहरूको नजर पर्दैन? हामी जहिले पनि किन अर्काको भरोसा, आशा र सहयोग माग्नुपर्ने? हिजो हामीले कोरिया जस्तोलाई हामीले आर्थिक सहयोग गरेका थियौँ, भुटान जस्तो देशहरूलाई हामीले आर्थिक सहयोग गरेका थियौँ, तर आज हाम्रो देशको अवस्था कस्तो छ तपाईँहरूलाई थाहा होला। प्रत्येक मान्छेको टाउकोमा 55,000 देखि लिएर 56,000 सम्म ऋण लागेको छ। यसको जिम्मेवारी यो कसले लिने? यो भ्रष्ट नेताहरूले लिनु पर्दैन? यो भ्रष्ट सरकारले, मन्त्रीहरूले लिनु पर्दैन? अब देश मागेर कहिले बन्दैन। यदि मागेर देश बन्ने हो भने, देश विकास हुने हो भने 500 वर्ष अगाडिदेखि नै हाम्रो देशमा मागेरै देश विकासहरू गरिरहेका छन्। खोइ प्रगति, खोइ विकास? 500 वर्ष पहिलादेखि नै देशमा विभिन्न राष्ट्रहरूले सहयोग गरेका छ। खोइ प्रगति, खोइ विकास? छैन, जिरो। अब मागेर देश चल्दैन। आफ्नो धर्म, संस्कार, संस्कृति, पहिचान, भाषा, लिपिहरूलाई जगेर्ना गर्नुपर्छ। आफ्नो देशमा भएको प्राकृतिक सम्पदाहरूको संरक्षण गर्नुपर्छ र देशमा भएको जलस्रोत, वन जङ्गलदेखि लिएर हरेक हरेक पर्यटन विकासहरू गर्नुपर्छ, अनि देशको विकास हुन्छ। सबैभन्दा ठुलो इम्पोर्टेन्ट कुरा म तपाईहरुलाई जानकारी गराउन गइरहेको छु, देश कसरी विकास गर्न सकिन्छ, देशको अर्थतन्त्रलाई कसरी हामीले ठुलो बनाउन सकिन्छ। जबसम्म यो देशमा सङ्घीय सहअस्तित्व कायम गर्न सकिँदैन तबसम्म लेखेर राख्नुहोस्, देश नेपाल कहिले पनि विकास हुन सक्दैन। हामीले योभन्दा अगाडि साम्यवाद, पुँजीवादहरू हेरिसक्यौँ, राजावादहरू पनि हेरिसक्यौँ, तर खोइ अहिलेसम्म भ्रष्टै भ्रष्टहरूले भरिएको देश नेपालमा कतिौँ स्थानमा पर्छ त्यो तपाईहरुलाई पनि थाहा होला। यो धेरै काण्डै काण्डहरू छ यहाँनिर, भ्रष्टै भ्रष्ट गरिएका छन् यहाँका नेताहरूले। म ठोकुवा साथ भन्छु साथीहरू, जबसम्म देशमा सह अस्तित्व कायम हुँदैन तबसम्म यो देश कहिले पनि विकास हुन सक्दैन। लेखेर राख्नुहोस्, यो कुनै वादले यो नेपाल देश परिवर्तन हुन सक्दैन, विकास हुन सक्दैन। जब सह अस्तित्ववाद कायम हुन्छ देशमा, नेपालमा, तब मात्रै देश विकास हुन सक्छ। सह अस्तित्ववाद भनेको तपाईहरुलाई म छोटोमा जानकारी गराउन गएको छु। सहअस्तित्ववाद भनेको सबै जात जाति, धर्म, भाषा, लिपि, संस्कार, संस्कृति, पहिचान सबै मिलेर, सबै अटेर र प्राकृतिक सम्पदाहरूको संरक्षण गरेर हामीले जबसम्म एक भएर हामी अघि बढ्न सक्दैनौँ तबसम्म देश नेपालको विकास हुन सक्दैन। दर्शकवृन्द, यति भन्दै आजको मेरो प्रस्तुति तपाईहरुलाई कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हस् त, thank you, जय नेपाल, धन्यवाद, सेवारो, नमस्ते।